दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमाझ छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह र सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएकाले यो भिडियोलाई अन्तिमसम्म हेरी केही सल्लाह र सुझाव भए सुझाव छाड्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउ पर्ने बारे निकै ठूलो खबर आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको दर्शक महानुभावहरू सहकारीबाट पैसा अपचलन गरेको प्रमाण नभेटिएपछि नेपाली काङ्ग्रेसका र नेकपा एमालेका नेताहरू अत्तालिएका छन्। काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले काठमाडौँ डुबान परेपछि प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिहानै दिए निकै कडा झड्का भने यता प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाबाट फर्किँदा नफर्किँदै उनको सत्ता ढल्ने भित्री खेल सुरु भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राजावादीले पनि निकै कडा घोषणा गरेका छन् भने काठमाडौँका मेयर बालेन्द्र शाह बालेन, कुलमान घिसिङ, रवि लामिछाने लगायतका दर्शक महानुभावहरू हस्तीहरू एकै ठाउँ भएपछि केपी शर्मा ओलीलाई निकै अप्ठ्यारो परेको छ। यी र यसैसँग सम्बन्धित दर्शक महानुभावहरू समाचार लिएर उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसका नेताहरूले गम्भीर आरोप लगाउने गरेका छन्। त्यो आरोप हो सहकारी ठग। सहकारी ठग अर्थात् सहकारीबाट राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले लिउँदै नलिएको पैसालाई उनले लिएको भनेर प्रमाणित गर्न खोजिरहेका छन् नेपाली काङ्ग्रेसका नेताहरूले। दर्शक महानुभावहरू, तर सहकारी ठगलाई बोर्ड सदस्यमा नियुक्त नेपाली काङ्ग्रेसले नै गरेपछि नेपाली काङ्ग्रेसकै युवा नेताहरूको चर्को आलोचना भएको छ। खास गरी विश्वप्रकाश शर्मा, गगन कुमार थापा लगायतका नेताहरूको आलोचना सुरु भएको छ। हो दर्शक महानुभावहरू, सहकारी ठगलाई बोर्ड सदस्यमा नियुक्त गरेपछि परराष्ट्र मन्त्री आर्जु राणा देउबा यति बेला विवादमा तानिएकी छिन्। परराष्ट्र मन्त्री आर्जु राणा देउबा फेरि विवादमा तानिएकी हुन्। सहकारीको रकम ठगीमा संलग्न व्यक्ति नै सहकारी विकास बोर्ड सदस्यमा नियुक्त गराएपछि मन्त्री राणा विवादमा तानिएकी छिन्। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल कोच्नुपर्छ भनेर चिच्याउँदै आएको नेपाली काङ्ग्रेसले दर्शक महानुभावहरू यस्तो हरकत गरेपछि नेपाली जनताहरू अत्यन्तै चिडिएका छन्। असोज 2 गतेको मन्त्रीपरिषदको बैठकबाट सहकारी विकास बोर्डको सदस्यमा सहकारी छानबिन समितिको कारबाहीको सिफारिसमा परेकी सङ्गीता तामाङलाई नियुक्त गर्ने निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसको भातृ संस्था नेपाल महिला सङ्घकी केन्द्रीय सदस्य समेत रहेकी तामाङलाई मन्त्री राणाको दबावमा नियुक्त गरिएको बाहिरिएपछि विवादमा परेकी हुन्। संयुक्त राष्ट्र सङ्घ महासभाका लागि अमेरिका जानु अघि तामाङलाई नियुक्ति दिलाएकी परराष्ट्र मन्त्री राणाले यसअघि नक्कली भुटानी शरणार्थी प्रकरणमा नाम मुछाएपछि स्पष्टीकरण दिँदै आएकी थिइन्। तर दर्शक महानुभावहरू, रवि लामिछानेलाई अपराधी भनेकी उनले अपराधी नै रहेकी सहकारी काण्डमा दर्शक महानुभावहरू पैसा अपचलन गरेकालाई नै सदस्यमा नियुक्त गरेपछि काङ्ग्रेस यति बेला विवादमा तानिएको छ। यसैबीच अहिले Gorkha Saving and Credit Cooperative र शिवशिखर बहुउद्देश्य सहकारीको करिब 12 अर्ब 61 करोड अपचलनको आरोपमा सांसदीय छानबिन समितिले नै कारबाहीको सिफारिस गरेकी तामाङलाई बोर्ड सदस्य नियुक्त गरेपछि मन्त्री राणा नयाँ विवादमा परेकी हुन्। मन्त्री राणा हाल अमेरिकामा छन्। उनको दबावमा नियुक्त भएकी तामाङ पहिलो बैठकमा सहभागी भइसकेकी छिन्। मन्त्री परिषद बैठकले नियुक्त गरेको सदस्यलाई लिएर भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले भने नजवाफ बनेका छन्। पहिलो बैठकमा नियुक्त पत्र दिने प्रचलन रहेकाले सदस्यमा के को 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 नियुक्त भए भन्ने स्वयं बोर्डका पदाधिकारीलाई समेत थाहा नभएको, तर एकाएक फोटो बाहिरिएपछि सबैजना चकित परेको बोर्डकी प्रवक्ता कान्ति कुमारी पाण्डेले बताएकी छिन्। दर्शक महानुभावहरू, यस्ता भ्रष्टाचारी नेताहरूलाई देश हाँक्न दिइरहेको नेपालीहरूले अब के गर्लान् त्यो भने हेर्न बाँकी छ। बारम्बार गल्ती गर्ने, भ्रष्टाचार गर्ने, तर नेपाली जनताहरूलाई झुक्क्याउँदै आउने होइन भन्ने दर्शक महानुभावहरू, नेपालमा केही गर्छु र नयाँ नेताहरूलाई केही गरौँ भन्ने नेताहरूलाई खुइलाउन खोज्ने यी पुराना दलहरूबारे तपाईँहरूले के भन्नुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता मन्त्री बनेपछि सहभागी भएको पहिलो बैठकमै विवादित व्यक्ति नियुक्त भएपछि सहकारी मन्त्री अधिकारीलाई पहिलो गाँसमै ढुङ्गा पसेको छ। दर्शकबिन, स्वयं सहकारी ठगीका सम्बन्धमा गठित संसदीय छानबिन समितिले समेत नामै किटेर कारवाही गर्न समेत भनेको छ। पहिलो बैठकमा सहभागी भए पनि बोर्डले तत्कालका लागि तामाङको नियुक्तिलाई होल्डमा राखेको छ। बोर्ड बैठक हतार पतार बस्दैन, 2-3 महिनामा एकपटक बसेको छ। प्रवक्ता पाण्डेले पहिचानसँग भनिन्, उहाँको नियुक्ति तत्कालका लागि होल्डमा राखिएको जानकारी पाएका छौँ। दर्शक महानुभावहरू, सत्ता साझेदार दल र आफ्नै पार्टीबाट चौतर्फी विरोध भएपछि उनको नियुक्ति तत्काल होल्डमा राखिएको हो। प्रधानमन्त्री केपी शर्मा ओली र परराष्ट्र मन्त्री आरजु राणा देउबा स्वदेश फर्किएपछि उनको नियुक्तिताको विषयमा पुनर्विचार हुन सक्ने स्रोतले बताएको छ। विवादपछि नियुक्ति पात्र पाएकी तामाङ भने त्यस यता बोर्डको सम्पर्कमा पुगेकी छिन्। जोखिममा परेका बचतकर्ताहरूको रकम फिर्ताका लागि सरकारबाट पहल कदमी हुने अपेक्षाका बीच सरकारले नै सहकारीको रकम अपचलन गर्नेलाई नै बोर्ड सदस्यमा भित्र्याएपछि सहकारी पीडितले न्याय पाउनेमा आशंका उब्जिएको छ। खासमा सबैभन्दा ठुलो गल्ती प्रधानमन्त्री केपी शर्मा ओलीले दर्शक महानुभावहरू नियुक्ति दिएका हुन्। यसमा आरजु राणा देउबाको पनि दबाब छ। दर्शक महानुभाव, यी भ्रष्टाचारी नेताहरूले जे पनि गर्ने तर जनताहरूले सदियौंदेखि सहँदै आउने भनेर यति बेला सामाजिक सञ्जालमा चौतर्फी आलोचना भएको छ। यसबारे तपाईँहरूले कसरी लिनु भएको छ? दर्शक महानुभावहरू, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने अपराधीहरूलाई नियुक्त गराएका पार्टीका महामन्त्री गगन कुमार थापाले भने रवि लामिछानेलाई सहकारी ठगी मुद्दा चलाउनु पर्ने माग गरेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टी रासकाका सभापति रवि लामिछाने विरुद्ध राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद गीता बस्नेतलाई जस्तै मुद्दा चलाउनु पर्ने बताएका छन्। काङ्ग्रेस केन्द्रीय कार्यालय सानेपामा बुधबार एक महिने विशेष अभियानको सुरुवात कार्यक्रमलाई सम्बोधनका क्रममा थापाले राप्रपा सांसद बस्नेतलाई जस्तै गरी पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्ध पनि मुद्दा चलाउनु पर्ने उनले बताएका छन्। तर दर्शक महानुभावहरू, उनकै प्रभावशाली नेता लगायत नियुक्त दिएकाहरूलाई भने उनले देखेका छैनन् भनेर आलोचना पनि सुरु भएको छ। सांसद गीता बस्नेत अहिले अभियोजन हुनुभएको छ। गगन थापाले भने सांसद बस्नेतलाई यही दफा 122 लागेको हो, उहाँ सहकारीको सदस्य पनि होइन। महामन्त्री गगन थापाले भने उहाँलाई के लागेको हो, 122 किन लागेको हो? 122 भन्दा सदस्य नभए पनि सहकारीबाट पैसा लिएर गएको, त्यसैले यसलाई सहकारी ठगी भनिन्छ। अर्थात् दर्शक महानुभावहरू, गगन कुमार थापाले भन्न खोजेको रवि लामिछानेले पैसा लिएका छैनन्, लिएको पैसालाई अपचलन गरे भनेका छन्। थापाले संसदीय छानबिन समितिको प्रतिवेदनमा रवि लामिछाने बारे विस्तृत नलेखेको कारण पार्टीका तर्फबाट सीमित समिति सदस्य रहेका सांसद द्वय दिलेन्द्र प्रसाद बडु र ईश्वरी नेउपानेसँग सोधेको पनि बताएका थिए। माननीय दिलेन्द्र बडु र ईश्वरी नेउपानेलाई सोधे, तपाईँहरूले सबै कानुनको नाम किन नलेखेको? महामन्त्री गगन थापाले भने उहाँले भन्नुभयो एउटा भए पो लेख्नु, ठगी पनि छ, कृत्य पनि छ रवि लामिछानेको। उनले भने सहकारी पनि छ, फौजदारी पनि छ, यति धेरै भएकाले हामीले प्रचलित कानुन लेखेका हौँ, गगन कुमार थापाले बताएका छन्। दर्शक महानुभावहरू, तर तिनै गगन कुमार थापाले आफ्नै पार्टीका दर्जनौं नेता सहकारी ठग भएको नदेखेको भन्दै आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता सहकारीको रकम अपचलनबारे अनुसन्धानका लागि पक्राउ परेका गोर्खा मिडिया प्रणालीका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशीलाई थप 7 दिन प्रहरी हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। 6 असोजमा काठमाडौँको शङ्खमूलमा पक्राउ परेका जोशीलाई सोही दिन पोखरा ल्याइएको थियो। 7 गते अदालतमा उपस्थित गराइएका उनलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति मिलेको थियो। यसैबीच प्रहरीले अझै 10 दिन म्याद थपका लागि जिल्ला अदालत कास्कीमा माग गरेको थियो। अदालतले 7 दिन म्याद थप गरेको कास्की प्रहरी प्रमुख एसपी मोहन थापाले जानकारी दिएका छन्। प्रहरी हिरासतमा राखेर जोशीसँग लिएको बयान गीतेन्द्र बाबु जीवी राईको नेतृत्वमा पोखरामा खुलेको सूर्यदर्शन सहकारीमा आफ्नो खाता हस्ताक्षर नभएको र आफूले त्यो सहकारी देख्दा पनि नदेखेको बयान दिएका छन्। तर जोशीले गोर्खा मिडियामा आफू गलत मान्छेको फन्दामा परेको बयान दिएका छन्। विभिन्न 5 सहकारीबाट गोर्खा मिडियामा गएको 65 करोडभन्दा बढी रकम अपचलनमा रहेको उनको पनि संलग्नता रहेको भन्दै संसदीय छानबिन समितिले समेत कारवाही गर्न सिफारिस गरेको थियो। प्रतिवेदन कार्यान्वयनका क्रममा जोशीलाई पक्राउ गरेको हो। गोर्खा मिडियाका सञ्चालक तथा सूर्यदर्शन सहकारीका कोषाध्यक्ष पूर्वपक्षका लागि कास्की कारागारमा रहेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीको कार्यव्यस्तताका कारण कार्यक्रम स्थगित भयो, सामाजिक सञ्जालमा अफवाह फैलाइयो भन्दै नेकपा एमालेका सचेतक विष्णु रिमालले बताएका छन्। पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओली अमेरिकाको एक कार्यक्रमबाट लखेटिनु परेको थियो, तर उनका नेताले उनको बचाउ गरेका छन्। संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा यसपटक नेपालको प्रस्तुति र इङ्गेजमेन्ट विगतको भन्दा केही फरक देखिएको छ। महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीबाट भएको सम्बोधन तथा द्विपक्षीय भेटवार्तामा व्यक्त विश्व शान्ति, मानव पृथ्वीको रक्षा, जलवायु नाम न्याय, गरिबी निवारण, लोकतन्त्र र आर्थिक रूपान्तरणका यात्रामा नेपालको प्रयासबारे अवगत भएको छ। विश्व शान्ति, जलवायु परिवर्तन र विकासबारे अन्तर्राष्ट्रिय समुदायसँग अपेक्षाबारे नेपालले स्पष्ट धारणा राखेको समेत उनले बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच उनलाई भनेका थिए, यसपटक राष्ट्रसङ्घको 79औं महासभामा सहभागिता, सम्बोधन र विभिन्न भेटवार्ताको समग्र अवस्था कस्तो रह्यो भन्ने प्रश्नमा उनले भने, छोटो शब्दमा भन्नुपर्दा भ्रमण सफल भएको छ। सफल भनेपछि यसका केही आधारहरू मैले भन्नुपर्ने हुन्छ। अघिल्ला महासभाहरूका तुलनामा फ्युचर अफ the समिटमा प्रधानमन्त्री ओलीबाट सम्बोधन हुनु यो नयाँ कुरा हो। यसको एउटा सत्रलाई अल्प विकसित मुलुकका अध्यक्षहरूको हैसियतले अध्यक्षता गर्ने अवसर मिले। यो एक प्रकारको उपलब्धि नै भएको उनले बताएका छन्। यस्तै बीच फ्युचर अफ the summit र सभामा भएको सम्बोधनमा प्रधानमन्त्रीले अल्प विकसित मुलुकका आवाजहरूलाई प्रस्तुत गर्नुभएको छ। प्रधानमन्त्रीबाट सम्बोधन, अध्यक्षता र साइडलाइन भेटवार्ताका क्रममा विभिन्न देशका शीर्ष नेता तथा राष्ट्रसङ्घ सहित कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग 35 भन्दा बढी भेटभाट भएका छन्। त्यस्तै सङ्ख्यामा परराष्ट्र मन्त्री अरुणा देउबा पनि भेटभाटमा सारिक हुनुभएको उनले बताएका थिए। यस्तै प्रधानमन्त्री अमेरिकी राष्ट्रपति राष्ट्रिय विकास नियोग युएसआइडीले पनि आयोजना गरेको लिड फ्री सम्बन्धी कार्यक्रममा सम्बोधनका साथै डिल फ्रीका लागि नेपालको प्रतिबद्धता राख्नु भएको छ। त्यसक्रममा उहाँले बालबालिका र युवाहरूको स्वास्थ्यमा असर परिरहेको विषय राख्नुभयो। विश्व ब्याङ्कका अध्यक्ष लगायत विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको यो कार्यक्रम महत्त्वपूर्ण रहेको उनले बताएका छन्। अर्कोतर्फ सफलता भनेको प्रधानमन्त्री केपी शर्मा ओलीको जलवायु परिवर्तनको असरबाट हिमाली र साना टापु राष्ट्रले किन प्रभाव खेपिरहेका छन् भन्ने बारेमा नयाँ ढङ्गबाट जोड भएको पनि बताएका छन्। उनले यसैबीच किन केपी शर्मा ओलीको नेपाली समुदायबाटै आलोचना भयो भन्दा उनले जवाफमा होइन, यो आलोचना भएको होइन र खेदिएका पनि होइन। प्रधानमन्त्रीको कार्यव्यस्तताका कारण कार्यक्रम स्थगन भयो, सामाजिक सञ्जालमा अफवाह फैलाइयो भन्दै विष्णु रिमालले बताएका हुन्। दर्शक महानुभावहरू, यति बेला आन्दोलन फेरि पनि आन्दोलन, जसको मुखमा पनि आन्दोलन। कोही भन्दैछन् अब वार कि पारको आन्दोलन, अर्का थरी भन्दैछन् अब देशै ठप्प पार्ने आन्दोलन हुन्छ, अनि केही भन्दैछन् बङ्गलादेशमा चाहिँ सत्ता पलटकै आन्दोलन हुँदैछ, ठुला ठुला दलका नेताहरू विदेश भाग्ने दिन आउँदैछ। दर्शक पनि के नेपालमा यस्तै दिन आउँदैछ त? सतहमा यति बेला दर्शक महानुभावहरू आन्दोलनको माहौल तताउने ताकामा सत्ता इतर पक्ष विभिन्न हिसाबले भिडेको देखिएको छ। हालै काठमाडौँमा आयोजित प्रशिक्षण कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरूले उपत्यका ठप्प पार्ने गरी आन्दोलनको घोषणा गरिसकेका छन्। महामन्त्री धवल शमशेर राणाका अनुसार राप्रपाले छठपछि काठमाडौँमा 7 देखि 10 दिनसम्म निरन्तर आन्दोलन गर्नेछ। काठमाडौँ ठप्प पारेर सरकारलाई झुक्न बाध्य बनाउने हदसम्मको कडा आन्दोलन हुने बताएका छन्। सनातन हिन्दू राज्य संवैधानिक राजसंस्थाका पक्षधर र सङ्घीयता नचाहिने शक्तिहरू आन्दोलनमा सहभागी हुन सक्ने राणाको भनाइ थियो। भर्चुअल संसारका भाइरल पात्र दुर्गा प्रसाई पक्राउ परेपछि तिनका समर्थक सडकमा कोहोलो गर्दै रहेका छन्। उनीहरू पनि आफ्ना अनेक कुण्ठा आवेग तृष्णाको अवसर खोज्दैछन्। राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेका समर्थक पनि रवि लामिछानेको गिरफ्तारी भएमा सडकमा उत्रिने घडीको मौन व्यग्र प्रतीक्षामा रहिरहेका छन्। स्वयं रवि लामिछानेले त्यसका लागि अलर्ट रहन कार्यकर्ताहरूलाई निर्देशन समेत दिइसकेका छन्। कानुनी हिसाबले कमजोर भए पनि समर्थकको बलमा पक्राउ पर्नुबाट जोगिने रणनीतिमा रवि लामिछाने रहेको कतिपयले बताएका छन्। यसका लागि उनी आफ्ना समर्थकहरूलाई सडकमा उतारेर रमिता देखाउनु कुनै कसुर बाँकी नराख्ने मनस्थितिमा पुगिसकेको उनका पछिल्ला गतिविधि र अभिव्यक्तिबाट स्पष्ट भएको सरकारी पक्षहरूले बताएको छ। कसै कसैले त सरकारले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई समेत पक्राउ गर्ने हल्ला चलाउँदै बालेनका समर्थकहरूलाई पनि भड्काइसकेका छन्। भड्काउ बोली बोल्नेहरूको दावी छ, सरकारले दुर्गा प्रसाईलाई समाति हाल्यो, अब रविलाई पक्राउ गर्छ र त्यसपछि पक्राउ पर्ने पालो अब बालेन शाहको हो। यति गरेपछि ओली सरकार विरुद्ध आन्दोलनको आगो दन्किन्छ र ओली सरकारले डाँडा काट्नु पर्दछ, अर्थात् देशै छाडेर भाग्नु पर्दछ। यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि आन्दोलनको सम्भावना औलाएका छन्।
उनले हालै एक अन्तर्वार्तामा भनेका छन्। उनले हालै एक अन्तर्वार्तामा अहिले नकारात्मक ढङ्गले गए भए पनि संविधानको बारेमा संशोधनको कुरा अगाडि सारिएको छ। यसबाट उनीहरूले माओवादी लगायत परिवर्तनका पक्षधरहरूलाई फेरि एक ठाउँमा आएर आन्दोलित हुने वातावरण बनाएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता दाहालका अनुसार थ्रेसहोल्ड बनाउने र साना दल सिद्धाउन खोज्ने, दुई दलीय प्रणाली बनाउन खोज्ने अथवा समानुपातिक समावेशिता हटाउन खोज्ने प्रवृत्तिको विरोधमा मधेसमा भएका सबै दल एक ठाउँमा छन्। विभिन्न समुदायका तर्फबाट स्वतःस्फूर्त रूपमा विरोध भएको र काङ्ग्रेस, नेकपा एमालेका पनि कतिपय नेता कार्यकर्ता यस्तो गर्नु हुँदैन भन्नेमा रहेको दाहालको ठम्म्याइ छ। दाहाल संविधान संशोधनकै मुद्दालाई अग्रगामी संशोधनको पक्षतिर ढल्काएर आन्दोलनको परिस्थिति निर्माण गर्ने तागतमा देखिएका छन्। दर्शक महानुभावहरू, यता जनआक्रोश पनि उत्कर्षमा छ। जताततै व्यथितिको चाङ छ। शिक्षा, स्वास्थ्य, रोजगारी र आपूर्ति व्यवस्थापनमा देखिएको राज्य उदासीनताले जनता तरासमा छन्। बजार भाउले शिखर चुमेको छ भने दिनौं विदेशी युवाहरूको लर्को लागिरहेको छ। जनतामा व्याप्त निराशाको घैँटो भरिएर छचल्किन थालिसकेको छ। दर्शकबिन, जनता स्वयंले निर्माण गरेको संविधान कार्यान्वयनमा आएको दशौं वर्ष प्रारम्भ भइसक्दा पनि देशको समग्र अवस्थामा खासै सुधार आउन नसकेको प्रति जनतामा उत्पन्न तीव्र आक्रोश र घोर निराशालाई भजाएर राजनीतिक स्वार्थ सिद्ध गर्ने ताकामा यति बेला साहित्य इतरका शक्तिहरू विभिन्न जोखना हेर्दै रहेका छन्। जनताको मनभित्र खाँदिएको यो आक्रोश यति बेला कुनै एक दल या नेताप्रति होइन, बरु यो आक्रोश पालै पालो सत्तामा रजाई गरेका नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रप्रति बराबर मात्रामा छ। दर्शक महानुभावहरू, सत्तामा नेपाली काङ्ग्रेस र नेकपा एमाले भएकाले स्वाभाविक रूपमा प्रतिपक्षी दलहरू सेफ जोनमा छन् र जनआक्रोशको तारो सरकार बनिरहेको छ। परिस्थिति पनि विषम नै छ। नयाँ सत्ता गठबन्धनले पनि विश्व आर्थिक मन्दी, विश्वका विभिन्न क्षेत्रमा भइरहेका युद्ध र सुन डलरको विस्फोटक मूल्य वृद्धिबाट पनि नकारात्मक असरलाई तत्काल सन्तुलनमा ल्याउन सक्ने अवस्था छैन। वैदेशिक प्रभावका कारण बजार भाउ आकाशिने क्रम जारी छ र आन्तरिक उत्पादनको साटो उपभोक्तावादी सांस्कृतिकमा रमाएका नेपालीको ढाड यसैले अझै थिच्दैछ। मानिसलाई बजारमा सामान किनेर पेटको भोक शान्त पार्न र बाँच्न नै धौधौ पर्न थालिसकेको छ। दर्शक महानुभावहरू, उदार राज्य र जनताको ध्यान जनतामा मूलभूत मुद्दाप्रति भन्दा पनि भर्चुअल संसारले सिर्जना गरेका फाल्तु विषयमा एकहोरो देखिन्छन् र यसले पनि फोकासरह उत्पन्न हुने नन इस्युकै कुहानी लाग्दो र कोलाहल बढी सुनिँदैछ। दसैँको मुखमा बजार अनुगमनमा महँगी नियन्त्रण, कालो बजारको निगरानी र सुपथ मूल्यमा दर्शक महानुभावहरू नियन्त्रण छैन। दर्शक महानुभावहरू, यसैबीच यता यति बेला आन्दोलनकै औचित्य के हो त यो पनि हेर्न बाँकी छ। गत असोज दिनमा देशले संविधान दिवस मनाइरहँदा कसै कसैले संविधान जलाउँदै असोज दिन कालो दिन समेत भनेका छन्। हालै मात्र नयाँ दल गठन गरेका मधेसवादी नेता राजेन्द्र महतोले मात्र होइन, राप्रपा नेता राजेन्द्र लिङ्गदेलले समेत संविधान जलाएका छन्। हुन त महतो र राजेन्द्र लिङ्गदेल दुवैले संविधान जलाउनुका पछाडि विभिन्न कारण छन्, तर संविधान जलाउने क्रियाका हकमा उनीहरू एकै ठाउँमा उभिएका छन्। ठिक यसै गरी राप्रपा होस् या रासपा, माओवादी केन्द्र होस् या दुर्गा प्रसाई समूह, सबै आन्दोलनको बिउ रोप्न चाहिरहेका छन्। जनतामा समग्र यथास्थिति उत्पन्न आक्रोश विस्फोट होस्, त्यसैले देशमा सन्तुष्टको डढेलो नै सिर्जना होस् भन्ने ताकामा प्रतिपक्षमा रहेका प्राय सबै शक्तिहरू देखिएको बताइएका छन्। दर्शक महानुभावहरू, हुन पनि दशकौंदेखि सदियौंदेखि भ्रष्टाचारी नेताहरूले देश हाँकिरहेको अवस्थामा देशलाई कंगाल बनाउँदै आफूले रजाई गर्दै आइरहेका छन्। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देशभर लगातार वर्षाले विटण्ड मचाएको छ। लगातारको वर्षाले पहिरोले धादिङमा दुईजना पुरिएका छन् भने खोलाले बगाएर एक बालिका बेपत्ता भएका छन्। लगातार वर्षा भइरहेको बेला धादिङको मलेखु खोलामा माछा मार्न गएका बेनीघाट रोराङ गाउँपालिका वडा नम्बर 6 का 40 वर्षीय जनता चेपाङ र 20 वर्षीय सन्तु चेपाङ पहिरोमा परेर बेपत्ता भएको खबर बाहिरिएको छ। खोला बढेपछि नजिकै रहेको ओढारमा ओत लाग्ने क्रममा पहिरो खस्दा पहिरोमा च्यापिएर चेपाङ दुई बेपत्ता भएको इलाका प्रहरी कार्यालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच देशभर निकै ठुलो बाढी र पहिरोले बेपत्ता विटन्न मचाइरहेको छ। कैयौँ ठाउँमा दर्शक महानुभावहरू बसहरू पुरिएका छन्, बसलाई बगाएको छ। यसैबीच काठमाडौँबाट बाहिर आउने साथीहरूले आज बस तथा 4 दुई पाङ्ग्रे साधनको यात्रा गर्नुहोस् भन्दै सबैले सचेत गराइएका छन्। यसैबीच 9 किलोमा सडक भाँसिएको छ, दासढुङ्गामा ठुलो पहिरो गएको छ, मुगलिनमा एउटा बस पुरिएको समाचार पनि भर्खरै प्राप्त भएको छ। सयौं यात्रुहरू परिरहेको पहिरोपछि ज्यान जोखिममा राखेर ओर्लिएको र आएको त्रिशुली किनारामा बस्न बाध्य भएको समेत बताइएको छ। साथै देशैभरि अत्याधिक वर्षाको सम्भावना अझै 1-2 दिन रहेकाले सबैजना सतर्क तथा सुरक्षित रहन हाम्रो टिमले आग्रह गरेको छ। अरूलाई परि आएको खण्डमा सहयोगको लागि तत्पर हुन पनि दर्शक महानुभावहरू आग्रह गरिएको छ। मुगलिन सडक काठमाडौँ सडक खण्डको झ्याप्ले खोलामा पहिरोले बस पुरिएको खबर बाहिरिएको छ। दर्शक महानुभावहरू, बसभित्र कतिजना यात्रु थिए यद्यपि यति बेलासम्म खबर कतिजना थिए भन्ने बाहिरिएको छैन। दर्शक महानुभावहरू, तपाईँ यदि यात्रा गर्दै हुनुहुन्छ भने सचेत रहन सबैले आग्रह गरिरहेका छन्। त्यसैले दर्शक महानुभावहरू संयमित हुनुहोला। दर्शक महानुभावहरू, फेरि अब सत्ता उलटपुलट हुने दाउमा रहेको छ। फेरि सत्ता उल्टाउने दाउमा प्रचण्ड रहेका छन्। अर्को उथलपुथलको तीव्र तयारी भएको खुलासा भएको छ। निवर्तमान प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अस्थिर र गतिशील पात्रका रूपमा परिचित समेत छन्। राजनीतिमा छिनभरमै जो कोहीसँग पनि सहकार्य गर्न तयार रहने प्रचण्डले आफ्नो तेस्रो प्रधानमन्त्री कार्यकालमा काङ्ग्रेस र एमालेसँग पटक पटक काँध फेरेका थिए, जसलाई उनी उथलपुथलको संज्ञाका रूपमा समेत दिएका थिए। तर आफ्नो तेस्रो कार्यकालको 18 महिना पुग्दा प्रचण्डको उक्त उथलपुथलले काम गर्न छाड्यो। प्रचण्डबाट पालो पालो प्रयोग भएका काङ्ग्रेस एमाले नै गठबन्धन गरेपछि प्रचण्ड नचाहँदा नचाहँदै प्रतिपक्षी खित्तामा पुग्न पुगेको थियो। जबकि काङ्ग्रेस एमालेको नयाँ गठबन्धन हुनुभन्दा केही दिन अघि मात्रै आफ्नो जादुमय नम्बरले सरकार नढल्ने प्रचण्डले जिकिर गरेका थिए। दुई ठुला दलको मिलान अनुसार प्रचण्डको उथलपुथल र जादुमय नम्बरको जोर चलेन, जसकै कारण प्रचण्ड प्रतिपक्षमा हुत्तिन पुगेका थिए। सरकारमा रहँदा भ्रष्टाचार तथा सुशासनको सवालमा चालेको कदमकै कारण आफूहरू सत्ताच्युत हुनु परेको प्रचण्डको भनाइरहेको हो। दर्शक नेता, पछिल्लो समय एमाले काङ्ग्रेसले संविधान संशोधन नै गर्ने गरी थालेको तयारीले भने प्रचण्डले विदेशी शक्तिको चलखेलको रूपमा परिभाषित गर्न थालेका छन्। माओवादी सत्ताच्युत भएको 3 महिना पुग्न लाग्यो। अर्कोतर्फ संसदको सबैभन्दा ठुला दलहरू काङ्ग्रेस एमाले मिलेर बनेको सरकारले 100 दिन पारी गर्न लागेको छ। यद्यपि प्रतिपक्षको नजरमा सत्ता पक्षको लयमा सुधार भएको छैन, जसैका कारण पनि सरकारमाथि प्रतिपक्षले बारम्बार भ्रष्टाचार र दलालीको आरोप लगाइरहेको छ। प्रमुख प्रतिपक्षी दल माओवादीले सरकार गिराउने र बनाउने खेलमा नलाग्ने दावी गर्दै जनतामा जाने निर्णय गरेको थियो। तर चाहेको अवस्थामा केही महिनामै परिस्थिति परिवर्तन गर्न सकिने पनि प्रचण्डले अभिव्यक्ति दिने गरेका छन्। प्रचण्डबाट समीकरण बदल्न सकिने आशय व्यक्त भइरहँदा सरकार परिवर्तन भइहाल्ने त होइन भन्ने प्रश्न पनि उठ्ने गरेको छ। तर प्रचण्डले दावी गरे जस्तै वर्तमान समीकरण तत्काल परिवर्तन भइहाल्ने अवस्था भने छैन। काङ्ग्रेस तथा एमालेकै नेतृत्वले यो समीकरणलाई भरपुर पक्षपोषण गरिरहेको छ, जसका कारण पनि तत्काल सरकार ढल्न सक्ने प्रचण्डको दावीले पनि मेल खाँदै देखिएको छ। सरकारको स्थायित्व, संविधान संशोधन र अन्य विभिन्न राजनीतिक एजेन्डामाथिको बलियो समझदारीले काङ्ग्रेस एमालेको गठबन्धन मजबुतैका साथ कसिएको छ, जसका कारण पनि प्रचण्डको यसपटकको दावी तथ्यगत देखिँदैछ। दर्शक महानुभावहरू, यदि सत्ताकै खेलमाका लागि प्रचण्ड नयाँ समीकरणको गठजोडमा लागे उक्त कदम उनी आफैका लागि हानिकारक हुने पक्का रहेको देखिएको छ। दर्शकबिन, यता भने वर्षाकै कारण शुक्रबार 238 उडान काठमाडौँबाट रद्द भएका छन्। शुक्रबार बिहानैदेखि सुरु भएको भारी वर्षाका कारण कम्तीमा 238वटा हवाई उडान रद्द भएका छन्। त्रिभुवन विमानस्थल कार्यालयका अनुसार एकैपटक यति धेरै उडान रद्द भएको यो पहिलो नै पटक हो। पर्वतीय उडान सुगम र दुर्गमका लागि दुईतर्फी समेत गरेर शुक्रबार 316 उडानको तालिका थियो। दर्शकबिन, त्यसमध्ये 78वटा मात्रै उडानका त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिएका थिए। बाँकी सबै उडान रद्द भएका हुन्। उनका अनुसार तुमलिङटार, भरतपुर, पोखरा र सुर्खेत विमानस्थल शुक्रबार खराब मौसमका कारण दिनभर बन्द भएका थिए। अरू विमानस्थल भने छिटपुट सञ्चालनमा आए पनि सबै यात्रुले गन्तव्यमा पुग्ने भनी पाएका होइनन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले मौसमका कारण शुक्रबार साँझ 7 देखि बिहिबार साँझसम्मका सबै आन्तरिक उडान रद्द गर्ने निर्णय गरेको हो। प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भूषालले देशभरका सबै विमानस्थल र हवाई रुटमा अत्याधिक खराब मौसमका कारण जहाज हल्ल्याउने, डाइभर्ट हुने क्रम नरोकिएपछि प्राधिकरणले शनिबार बिहान मौसममा सुधार नआएसम्म कतै पनि आन्तरिक उडान र हेलिकप्टर चार्टर नगराउने निर्णय गरेको जानकारी प्राप्त भएको छ।
दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेकी सचेतक सुनिता बरालले प्राविधिकको दुरुपयोग गरेर आफ्नो चरित्र हत्या भएको बताएकी छन्। केही दिन अघि मिडिया र सामाजिक सञ्जालमा बराल र एक युवकको अश्लील तस्बिर सार्वजनिक भएपछि बरालले पहिलोपटक आफ्नो प्रतिक्रिया दिएकी हुन्। बरालले यस्ता हरकतका विरुद्ध कानुनी कारबाहीका लागि सम्बन्धित निकायलाई अनुरोध गरिसकेको र कानुनी निष्कर्षको प्रतीक्षामा रहेको बताएकी छन्। उनले भनेकी छिन्, सामाजिक जीवन सार्वजनिक जिम्मेवारीसँग जोडिएको व्यक्तिले पटक पटक विभिन्न सन्दर्भमा जोडिएर आफूलाई प्रमाणित गर्नुपर्दछ नै। केही दिन यता विभिन्न अवस्था र परिवेशका तस्बिरलाई प्राविधिकको दुरुपयोग गरी दुष्प्रचारको उद्देश्यले सामाजिक सञ्जालमा पोस्ट गर्ने तथा त्यस्ता तथ्यहीन तथा नियोजित हत्याकाण्डहरूको मतियार भएर आफूलाई प्रतिष्ठित सञ्चार माध्यममा भनेर सोच्न केही मिडियाहरूले समाचार बनाउने सम्मका हरकत गरेकोमा दुःख व्यक्त गर्दछु। यस्ता भ्रामक समाचार तथा तस्बिरका सम्बन्धमा आवश्यक कारबाहीका लागि कानुनी र निर्दिष्ट निकायलाई अनुरोध गरेको जानकारी मेरा समर्थकहरूलाई गराउन चाहन्छु बताएकी छन्। राजनीतिक तथा सामाजिक क्षेत्रमा निरन्तर सङ्घर्ष र मेहनतले बनेको व्यक्तिमा प्रश्न उठाउने अवस्था ल्याउन विभिन्न खालका प्रयासहरू निरन्तर गरिरहेको केही प्रवृत्तिप्रति सचेत नै छु उनले बताएकी छन्। षड्यन्त्रहरू समयक्रममा प्रष्ट नै हुनेछन्, षड्यन्त्रभन्दा सङ्घर्ष दिगो हुन्छ भन्ने विश्वास हो। तसर्थ कानुनी निष्कर्ष पर्खिनु नै यति बेलाको सही निर्णय हुनेछ भन्नेमा विश्वास त व्यक्त गर्न चाहन्छु उनले बताएकी छिन्। दर्शकबिन, यता भने 16 महिनादेखि फरार मेयर देवकुमार दिल्लीमा पक्राउ परेका छन्। इमेज सहकारी बागलुङ र पोखराबाट 2 अर्बभन्दा बढी बचत हिनामिना आरोपपछि फरार रहेका देवकुमार नेपाली 16 शुक्रबार दिल्लीबाट पक्राउ परेका हुन्। उनी नेपा एमालेबाट निर्वाचित धोरपाटनका नगरपालिका बागलुङका मेयर समेत हुन्। सहकारीको समस्या सिर्जना भइसकेपछि पनि बचत रकम फिर्ता गर्ने सहमति गरेर 2080 जेठ 5 गते मेयर नेपाली एकाएक फरार भएका थिए। उनी फरार भए लगत्तै जेठ 16 गते उनी विरुद्ध उजुरी दिन प्रहरीले आह्वान गरेको थियो। दर्शक महानुभावहरू, यसैबीच यता 60 किलो सुन तस्करी प्रकरणमा 7 जनालाई धरोटीमा छोड्न आदेश दिएको छ। सर्वोच्च अदालतले 60 किलो सुन तस्करी प्रकरणमा जिल्ला अदालत काठमाडौँ र उच्च अदालत पाटनबाट पूर्वपक्षका लागि थुनामा पठाइएका 7 प्रतिवादीलाई धरोटीमा रिहाई गर्न आदेश दिएको हो। न्यायाधीशद्वय तिलप्रसाद श्रेष्ठ र टेकप्रसाद ढुङ्गनाको शुक्रबारको इजलासले प्रतिवादी बनाइएका मध्ये 7 जना आरोपितको निवेदनमा अन्तिम सुनवाई गर्दै धरोटी माग गर्ने आदेश दिएको हो। सर्वोच्चका प्रवक्ता अच्युत कोइकेलका अनुसार 7 जना प्रतिवादीको निवेदनमा धरोटी माग गर्ने आदेश भएको हो। सुन तस्करी प्रकरणमा दुवै अदालतले थुनामा पठाएपछि त्यस विरुद्ध उनीहरूले सर्वोच्च अदालतमा निवेदन दर्ता गराएका थिए। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको अनुसन्धानका आधारमा सरकारी वकिल कार्यालय काठमाडौँले 2080 असोज 1 गते दावा जिन वाङलाई मुख्य अभियुक्त गर्दै दावी गर्दै 29 जना विरुद्ध 5वटा मुद्दा दायर गरेको थियो। दर्शक महानुभावहरू, अधिकांश नेकपा एमाले र नेपाली काङ्ग्रेसकै भ्रष्टाचारी नेताहरूले सहकारीको पैसा ठगेको खुलासा भएपछि सत्तारूढ दलहरू यति बेला 87 अर्ब रुपियाँ छाडेर रवि लामिछानेको पछाडि लागेको खुलासा भएको छ। आफ्ना नेताहरूको बारेमा चुइक्क नबोल्ने भ्रष्टाचारी नेताहरूले दर्शक महानुभावहरू रवि लामिछानेलाई जेलै हाल्ने चेतावनी समेत दिइसकेका छन् र रणनीति पनि बनाएको खुलासा भएको छ। दर्शक महानुभावहरू, त्यसैले रवि लामिछानेका पछाडि सत्तारूढ दलका केही नेताहरू हात धोएर पछि परेको खुलासा भएको छ। दर्शकबिन, यता 87 अर्ब छाडेर रवि लामिछानेको पछाडि किन लाग्यो त यो चासोको विषय बनेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति एवं पूर्व गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा पक्राउ पर्ने देखिएपछि यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीमा उच्च सतर्कता अपनाइएको छ। आइतबारका दिन रविका पूर्व व्यावसायिक साझेदार छविलाल जोशी पक्राउ परे लगत्तै रवि लामिछानेलाई पनि पक्राइने सरकारको तयारी थियो। त्यस लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता पार्टी कार्यालयमा भेला भएर रवि लामिछानेलाई घेरेर रातभरि बसेका थिए। त्यसको अघिल्लो राति मात्र चीन भ्रमण गएको राजसपा उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेको टोली तत्कालै फर्किने कुरा बाहिर आएको थियो। तर सरकारले रविलाई तत्कालै पक्राउ गर्न नसक्ने सङ्केत गरेपछि चीन गएको टोली केही दिन बिराएर बिहिबार स्वदेश फर्किएको छ। चिनिया कम्युनिस्ट पार्टीको निमन्त्रणमा 14 सदस्यीय टोली चीन गएकोमा बिहिबार 8 जना मात्र फर्किएका छन्। 6 केही दिनमा फर्किने बताइएको छ भने दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको कोर टिमले सभापति रवि लामिछाने मात्रै होइन, सिङ्गो पार्टीमाथि नै सत्तारूढ दल काङ्ग्रेस नेकपा एमाले बैरोभाव साधेको निष्कर्ष निकाल्दै प्रतिवादमा उत्रिने तयारी समेत गरेको छ। चीन भ्रमण छुट्याएर बिहिबार स्वदेश फर्किएको टोलीले पनि सभापति रवि लामिछानेलाई पक्राउ गरेमा सशक्त प्रतिवाद गर्ने जनाएको छ। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले नेपालमा विकसित राजनीतिक घटनाक्रमका कारण भ्रमण छुट्याएर आफूहरू आउनु परेको पनि बताइसकेका छन्। दर्शक महानुभावहरू, उनले पार्टीको सभापति व्यक्ति मात्र नभएर संस्था भएकाले सबै रविको पक्षमा सहयोग गर्नुपर्ने निष्कर्षसहित आफूहरू स्वदेश फर्किएको बताएका थिए। राजनीतिक रिसिबाईका कारण पार्टी सभापतिमाथि प्रहार भइरहेको उनीहरूको आरोप रहेको छ। रासपा सांसद मनिष झाले पार्टी सभापतिले सहकारीमा आफै व्यक्तिगत रूपमा उपस्थित संलग्न भएर रकम नलिएको प्रतिवेदन स्पष्ट पारिसकेको बताउँदै रविलाई फसाउने खेल भइरहेको बताएका छन्। उनले 41वटा कम्पनीमा 87 अर्ब रकम सहकारीबाट आएकोतर्फ सरकारको ध्यान नभएको, तर त्यसमध्ये एउटा मात्रै कम्पनीमा सभापति रवि लामिछानेले रक्षित गरेर प्रहार भइरहेको बताएका छन्। उनले रवि लामिछानेले जोडिएको कम्पनीको पछाडि मात्रै अनुसन्धान केन्द्रित हुनु आपत्तिजनक रहेको बताएका छन्। दर्शक महानुभावहरू, चुरो कुरो त के छ भने नेपाली काङ्ग्रेस र नेकपा एमालेका अधिकांश प्रभावशाली नेताहरू सहकारी काण्डमा तथा सहकारीको पैसा हिनामिना पारेका छन्, तर उनीहरूको बारेमा न त सरकार लागेको छ न त रवि लामिछाने विरुद्ध प्रमाण छ भनेर उफ्रिने नेताहरू नै लागेका छन्। यसैबीच 2-4 करोडको पछि लागेर सरकारले 87 अर्ब छाड्ने चलखेल गरेको समेत आशंका भएको राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। यसैबीच डाक्टर स्वर्णिम वाग्ले र झा बाहेक अन्य नेताहरू पनि रविमाथि प्रतिशोध साधिएकाले प्रतिवाद गर्नुपर्नेमा एकमत देखिएका छन्। एमाले, काङ्ग्रेस, माओवादी र रासपाका प्रतिनिधि सम्मिलित संसदीय छानबिन समितिले रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको नदेखिएको प्रतिवेदन सरकारलाई बुझाएको थियो। तर त्यही प्रतिवेदनमा रवि लामिछानेले गोर्खा मिडियाभित्र गएर रहेका बेला भएको कारोबारको उत्तरदायित्व वहन गर्ने गरी कारवाही गर्न सिफारिस गरेको छ। दर्शक महानुभावहरू, जबकि सहकारी काण्डमा रवि लामिछाने कुनै पनि हालतमा छैनन्, तर कम्पनीभित्र गएको पैसा उनले अपचलन गरेको भनेर घुमाउरो पारोमा उनलाई फसाउन खोजिएको छ। प्रतिवेदनले करिब 40वटा सहकारीमा गरिब बचतकर्ताहरूको 88 अर्ब रुपैयाँ अपचलन भएको निष्कर्ष निकालेको पनि अनुसन्धानको केन्द्रमा भने रविलाई राख्न खोजिएको देखिएको छ। यसमा घुमाउरो पाराबाट काङ्ग्रेस एमाले रविको राजनीतिक र राष्ट्रिय स्वतन्त्र पार्टी सिद्धाउन खोजिरहेको रासपाका नेताहरूको ठहर छ र राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने जनताहरूको पनि ठहर रहेको छ। केही दिन अघि कसैको राजनीतिक जोगाइदिनका लागि आफू बलि बोको नबन्ने बताउँदै रविले आफूलाई पक्रन आएमा सशक्त प्रतिवाद गर्न समेत सबैलाई निर्देशन दिएका छन्। यद्यपि छवि रविले आफू गोर्खा मिडियामा हुँदाका बेलाको वहन गर्नुपर्ने उत्तरदायित्व भने वहन गर्ने र अदालतको पुर्जीसहित पक्रन आएमा स्वीकार्य गर्न सकिने अभिव्यक्ति दिएका थिए। छविलालको बयानको आधारमा रविलाई पक्रिने या नपक्रिने भन्ने निष्कर्षमा कास्की जिल्ला अदालत तथा प्रहरी पुग्न सक्ने अनुमान गरिएको।